यो बजारबाट हाई के अरे मेन बजारबाट राजधानीबाट नजिक हो हेटौँडा राजधानी हो अहिले।
हजुर
राजधानीबाट लगभग 13 किलोमिटर माथि हो। यो जग्गा बिक्री गर्नु छ मेरो।
हजुर।
यहाँ जग्गा मेरो 6.5 कट्ठा छ। यहाँ एकदम यो जग्गा चाहिँ यो सानतिनो कटेजहरू बनाएर बस्ने होटल लाइन।
नमस्ते सर, मकवानपुर घर जग्गामा म स्वागत गर्न चाहन्छु हजुरलाई।
नमस्कार।
प्रथम त हजुरले हामीले यहाँ कल गरेर बोलाउनु भयो होइन, कल गर्नुको चाहिँ उद्देश्य के हो हजुरको बताइदिनुहोस्।
हजुर, कल गर्नु उद्देश्य भने यो जग्गा बिक्री गर्नु छ मेरो।
हजुर
यहाँ जग्गा मेरो 6.5 कट्ठा छ। यो त्रिभुवन राजपथमा छोएको जग्गा हो।
हजुर।
त्यही भएर मैले यो जग्गा बेच्नु थियो, त्यही भएर तपाईँलाई बोलाएको।
ए त्रिभुवन, यो चाहिँ त्रिभुवन राजपथ पऱ्यो यो चाहिँ जग्गा चाहिँ।
राजपथ छोएको
अनि यो तपाईँको जग्गाको कति कट्ठा भन्नुभयो जग्गा चाहिँ?
6.5 कट्ठा।
6.5 कट्ठा जग्गा, यो हाइवेसँग जोडेको जग्गा।
हाइवेसँग जोडे।
यो अनि यो जग्गासम्म हेटौँडाबाट आउन चाहिँ कति समय लाग्छ यो जग्गासम्म?
हेटौँडाबाट आउनुलाई मोटरसाइकलमा आउनुलाई 20 मिनट भनौँ न, 20 मिनट, 15-20 मिनट आइपुग्छ।
20 मिनट, 15-20 मिनट। ठिकै छ। यो तपाईँ देखिरहनु भएको बाटो चाहिँ यो कुन हाइवे हो यो तपाईँको?
त्रिभुवन राजपथ हाइवे।
त्रिभुवन राजपथ। यो बाटोबाट चाहिँ कहाँ कहाँ पुग्ने हो यो बाटोबाट?
यो बाटोबाट पालुङ, चुनिया, पालुङ, बाह्र घुम्टी हुँदै चुनिया, पालुङ, नौबिसे काठमाडौँ निस्किने।
हजुर हजुर। नौबेसी हुँदै काठमाडौँ जाने बाटो। अब ठिकै छ सर। अनि जग्गा अब जग्गा चाहिँ अब हजुरले 6.5 कट्ठा भन्नुभयो नि त, 6.5 कट्ठा जग्गा चाहिँ अब सास सिमानाहरू देखाइदिनु पर्यो सरले।
हजुर, सासीमा होइन, यही हो।
यसको अगाडिको मुखबाट देखाइदिनु न सर।
यो मुख भने यो हाइवे, यो हाइवे टचबाट यहाँबाट ऊ त्यहाँसम्म छ, यो उयोसम्म, ऊ त्यो बाँसको रुखसम्म छ।
हजुर हजुर। हो, त्यो बाँसको रुखसम्म
बाँसको रुखसम्म यसको यो मोडा यही हो,
यसको मोडा यो। अनि यो माथि थुम्को के हो? यो थुम्को नि परेन?
थुम्किने हो, यो थुम्किने नम्बरै पर्छ।
यो थुम्को पनि नम्बर पऱ्यो जुन चाहिँ बाँसबाट मुख चाहिँ जग्गा
उयो उ यहाँसम्म, ऊ त्यो केरा बोटसम्म।
केराको रुखसम्म।
लगभग लगभग होला 40-50 मिटर।
अब ठिक छ सर, अब म मुखहरू अलिक देखाइदिनु राम्रोसँग मुखहरू।
ए यसको मुख भने यहाँनिर छ।
जग्गाको हामी भित्रै गएर हेरौँ न एकचोटि।
ए हुन्छ हुन्छ, आउनु न। जग्गा चाहिँ यही हो, हाइवे टच हो। यहाँ चाहिँ सबै कुरो गर्न मिल्छ। यहाँ यो होटल लाइन पनि चल्छ, फर्महरूको लागि पनि एकदम राम्रो छ।
हजुर
फर्महरू खोलेर बस्नलाई नि यहाँ एकदम यो जग्गा चाहिँ यो सानतिनो कटेजहरू बनाएर बस्ने होटल लाइन, त्यहाँबाट यो गाई फर्म, भैँसी फर्म होइन, बाख्रा फर्म, कुखुरा फर्मको लागि।
हजुर। जग्गा चाहिँ हजुरको त्यो रोड भयो सर होइन, त्यो रोडबाट यसो आएर चाहिँ अब यहीहरू पऱ्यो भने जग्गा,
यहीँदेखि हो।
यो जग्गा पऱ्यो। अब जग्गाको चाहिँ हामी यसो भएर उता त साइड पनि छ भने पछाडि पनि पछाडि देखाइदिनु, पछाडि
छ जग्गा छ, टन्नै छ, आउनु न हेरौँ। जग्गा चाहिँ त्यहीँदेखि हो, सर्लक्क सबै सबै हो।
यो देखिरहेको सबै पऱ्यो।
यो मुनि पनि छ जग्गा, अलिअलि त्यो देख्दैन।
हजुर
ल यो डाँडा यत्रो छ, यो पनि एकदम राम्रो, यो पनि जग्गै हो।
हजुर
यहाँसम्म ऊ त्यहाँसम्म परैसम्म छ जग्गा, परसम्म, त्यहाँबाट ऊ तलसम्म यस्तो घुमेको छ।
हजुर। परबाट यसरी चट्ट घुमेर।
घुमेर ऊ तलसम्म, ऊ त्यो बाँसघारीसम्म, ऊ त्यो सिरिज बोर्ड छ नि, त्यहाँ पनि पुरै जग्गा हो।
हजुर।
त्यो अहिले बाँझो बस्यो, पुरै जग्गा छ त्यहाँ।
जग्गा ल ल सर, अब उता पछाडिपट्टि सास सिमाना देखाउनु भयो सरले होइन, देखाइसक्नुभयो।
हजुर।
अब जग्गाहरू अब यही पऱ्यो हजुरको सबै होइन। अहिले धान लाउनु भएर धानहरू चाहिँ हजुरले लाउनु भयो के छ अहिले?
हो, मैले लगाएको।
अब यो जग्गामा चाहिँ अब यो पनि सर यो बाटो चाहिँ काठमाडौँ जाने बाटो मेन बाटोसँग जोडेको जग्गा भयो होइन।
हजुर हजुर।
अनि जग्गा किनिसकेपछि यो जग्गामा चाहिँ व्यावसायिक रूपमा चाहिँ के छ व्यवस्थाहरू?
व्यवसायिक रूपमा त यहाँ अब यो फर्महरू खोल्नु नि मिलिन्छ।
हजुर
जुन फर्म खोल्यो भने कुखुरा फर्म, गाई फर्म खोल्यो भने भयो, राँगाहरू त्यो पाल्ने, भैँसीहरू होइन, त्यहाँबाट के बाख्रा फर्मको लागि पनि उपयुक्त छ।
हजुर
पानीको पनि सुविधा छ, यो सिँचाइ आएको छ यहाँबाट, यो खोलाबाट सिँचाइ लिएर आएको छ।
हजुर।
र यहाँ अब होटल लाइन पनि चलायो भने चल्छ, एकदम आनन्द छ।
होटल लाइन चाहिँ कुन खालको होटल चल्छ?
होटल चाहिँ यहाँ रिसोर्ट जस्तो सानतिनो रिसोर्टहरू चल्छ यहाँ।
रिसोर्टहरू होला होइन? मेन कुरो यसो जग्गा हेर्दाखेरि नै हामीले यो हेर्दाखेरि चाहिँ रिसोर्ट चाहिँ राम्रो चल्ला जस्तो एकदम देखिन्छ होइन। अनि के छ अब यो यसमा चाहिँ पानी चाहिँ कुलो चाहिँ प्रशस्तै हो
ए पानीको लागि पिरो छैन, मेन कुरो पानी चाहिने हो। जे गर्दा पनि पानीको लागि पिरो छैन, पानी एकदम ए टु जेड। त्यहाँबाट हामीले कुलो ल्याएको छौँ, कुलोबाट मजाको पानी आउँछ।
अनि के छ सर, यहाँ अब बस्तीबाट अलिकति फरक भयो भने जग्गा चाहिँ समतल?
होइन, बस्ती भन्नाले यहाँबाट त्यही हो, कति 40 मिटर पनि पर्दैन होला त्यहाँ बस्ती छ उतापट्टि।
हजुर।
त्यहाँबाट यतापट्टि पनि बस्ती छ, यो डाँडामा पनि बस्ती टन्नै छ, यता पनि छ, यता उयो डाँडामा पनि बस्ती, जङ्गलले भरे भएर नदेखा अहिले।
हजुर।
बस्ती सबै वरिपरि बस्तीले घेरे होला।
ए, बस्तीले घेरेको छ है।
बस्तीले घेरे।
अनि के छ बत्तीहरू के छ सर, बत्तीहरू कसरी?
बत्तीको लाइन यहाँ अहिले भर्खरै पोल गाडेर उता लगिसक्यो, उता बालेको छ। हामीलाई नजिकै पुल नजिकै छ बत्तीको लाइन, यहाँ पोल छ, त्यहाँबाट तान्नु मजासँग मिल्छ।
अनि यो जग्गा भाटाबाट यो हाम्रो दामन पालुङ जानु पर्यो भने कति टाइम लाग्ने हो?
दामन पालुङ जानलाई लगभग 1 घन्टा, 1-1.5 घन्टा भनौँ।
घन्टामा दामन पालुङ पुगिन्छ र हेटौँडाबाट पनि?
हेटौँडाबाट 20 मिनट जतिमा आइपुग्छ।
20 मिनट। कति किलोमिटर पर्यो
लगभग लगभग 13 किलोमिटर।
हेटौँडाबाट?
13-14 किलोमिटरको छ।
13 किलोमिटरको दूरीमा यो जग्गा पर्यो। सिमाना अब सबै अघि देखाइसक्नु भयो हजुरले होइन?
हजुर।
अब ठिकै छ सर। अनि यो जग्गामा के छ, यो जग्गा चाहिँ अब नम्बरी जग्गा कि के छ, के छ?
ए नम्बरी 6.5 कट्ठा नम्बरी हो।
हजुर।
त्योभन्दा यता तलतिर साइडको भएको चाहिँ त्यो नम्बरी होइन, त्यहाँ लगभग लगभग यो मुनि छ होइन, त्यहाँ एकदमै 3 कट्ठा चान्चुन छ।
हजुर। हजुर।
त्यो चाहिँ नम्बरी होइन होइन।
त्यो चाहिँ भू उपयोग गर्दै आउनुभएको तपाईँहरूले?
भुवा गर्दै आयो।
अब 6 कट्ठा चाहिँ लाल पूर्जा भएको 6.5 कट्ठा जग्गा।
6.5 कट्ठा। लाल पूर्जै छ त्यो बकैदा, त्यसमा कुनै सन्देह छैन, बकैदा लाल पूर्जा।
जग्गा अनि के छ यो यसो झै झगडा लफडाहरू?
छैन, त्यस्तो कुनै छैन।
के सबै क्लियर छ जग्गा?
क्लियर छ जग्गालाई, जग्गा क्लियर छ। अब किन्न चाहनेहरूले चाहिँ अब यो भिडियो हेरेर सम्पर्क गर्नु होला, एकदम क्लियर हुन्छ त्यहाँबाट नि।
हजुर। हो, अनि अब ठिक छ सर। अब हाम्रा ग्राहक महानुभावहरूले अब जग्गा त सबै कुरा त हजुरले भन्नुभयो होइन, अब अन्तिममा चाहिँ अनि जग्गाको मूल्य कति राख्नु भएको छ सरले?
हजुर। जग्गाको मूल्य मैले हाइवे टच भएर गट्ठाको 15 लाख राखेको छु।
हजुर।
गट्ठाको 15 लाख छ। अब हामीले बजारमा गयो भने हामीले गट्ठाै कति पर्छ, बजार पनि धेरै टाढो छैन, नजिक हो।
हजुर।
अब यो बजारबाट हाइवे के अरे मेन बजारबाट राजधानीबाट नजिक हो, हेटौँडा राजधानी हो अहिले।
हजुर।
राजधानीबाट लगभग लगभग 13 किलोमिटर माथि हो।
हजुर।
यहाँको अब 15 लाख गट्ठा भने धेरै सस्तो हो।
15 लाख रुपियाँ कट्ठा सस्तै छ। अनि त्यसमा तुरुन्तै बैना अथवा पास गर्नु पर्यो भने के छ, त्यसमा मिलाउन सकिन्छ सरले मूल्य अलिक तल माथि के छ?
अब त्यो त अलिअलि हुन्छ, भेट भएपछि।
धेरै चाहिँ नसके होला।
धेरै सकिँदैन, अलिअलि सकिन्छ।
अलिअलि सकिन्छ है। ए अनि ठिक छ सर, अब जानकारी राम्रो दिनुभयो, अब त्यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु है।
Thank you, धन्यवाद तपाईँलाई नि।
ल।